नमस्कार, म डाक्टर नवीन बन्धु। हामीले यो वैशाखको 26 र 27 नीलकण्ठ बहुमुखी क्याम्पसको आयोजनामा धादिङ बेसीमा राष्ट्रिय सम्मेलनको आयोजना गऱ्यौँ। विशेष गरी यो राष्ट्रिय सम्मेलन चाहिँ अत्याधुनिक शिक्षाको प्रविधिलाई आत्मसात गर्ने गरी यसको मूल लक्ष्य लिएर गरेका हौँ। देशभरिबाट प्रतिष्ठित प्राध्यापकहरू, त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार लगायत विशिष्ट प्राध्यापकज्यूहरू, डिनहरू यो कार्यक्रममा उपस्थित हुनुभयो र एउटा समलाप, सङ्गम, समुद्र जस्तो, ज्ञानको समुद्र जस्तो भयो यो कार्यक्रम चाहिँ। किनभने भर्खर सिक्दै गरेका विद्यार्थीहरू र रिसर्चमा अब्बल ठहरिएका प्राध्यापकहरू पनि एकै ठाउँमा समागम भयो। यसले के गर्यो त भन्दा ज्ञानको ट्रान्सफर्मेसन, पुस्तान्तरण र ज्ञानको हस्तान्तरणको काम पनि गर्यो। अनि धेरै जसले प्रेजेन्टेसन गर्नुभयो आफ्ना अनुसन्धानहरूलाई उहाँहरूले चाहिँ कक्षा कोठामा अप्लाई गर्ने, जीवनमा अप्लाई गर्ने र शिक्षामा रूपान्तरण गर्ने सपना, प्रतिबद्धता र नवप्रवर्तनको अपेक्षा पनि गर्नुभयो। त्यसैले यो कार्यक्रम एउटा विशिष्ट ज्ञानको सङ्गम, ज्ञानको समुद्र, ज्ञानको प्रवाह जस्तो भइरहेको छ भन्ने लाग्छ। धन्यवाद।